त भएन, स्पिड पनि थियो होला, अर्कोले आएर हानिदिएको भन्छ। तर अब त्यसपछि चाहिँ म एकदमै बेहोस थिएँ, मलाई पछि 2-3 घन्टापछि मात्र होस आएको छ कि। अनि त्यही ढल्यो अरे, अनि म बेहोस भएको देख्दा चाहिँ मलाई छिटो हस्पिटल लग्यो अरे। अनि त्यतिखेरसम्म चाहिँ अनि स्कुटरको मान्छे चाहिँ भागिसकेको भन्नुहुन्छ। अब
केही समय अगाडिको चौरीको चाम्रो छुर्पीले अलिक बढी दर्शकले चिन्नु भएको थियो। अशोक दर्जीले गाएको गीत होइन, अशोक दर्जी टङ्क बुढाथोकी लगाएको टिमले गाएको गीत, त्यहाँबाट। दर्शकवृन्द नमस्कार। यतिखेर आर्टिस्ट खबरको टिम एक अस्पतालमा आउनु परेको छ। एउटा दुःखद खबर लिएर आएका छौँ। तपाईँले मन पराउनु भएको मोडल वसुकलाजी आज दुर्घटनामा पर्नु भएको छ। योभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू, केही अभिनयहरू हेर्नु भएको थियो होला। आज पनि हामी यो अस्पतालको बेडबाट कुराकानी गर्नुपर्ने अवस्था छ। कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ, अलि राम्रो छ।
केही दर्शकले, तपाईँका केही फ्यानहरूले थाहा पाइसक्नु भएको छ होला होइन, तपाईँको फेसबुकमा पनि ट्याग भइरहेको छ। अब यो मेन कुरा कसरी दुर्घटना हुन पुग्यो होला, किन भयो, कसरी भयो होला, कहाँ भयो होला भन्ने दर्शकलाई कौतूहलता हुनसक्छ, त्यो भनिदिनुहोस् न पहिला।
म चाहिँ एउटा सुटबाट घर फर्किँदै थिएँ, घरभन्दा तिनकुने जाँदै थिएँ। अनि बानेश्वरको चोकमै मिन भवननिर जाम खुल्यो, त्यसपछि अनि हिँडेको अगाडिसम्म गएको याद छ। केले हान्ने मलाई केही याद छैन।
तपाईँ बाइकमा हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो?
बाइकमा म र एकजना साथी थिएँ, साथीलाई खासै केही भएको छैन, मलाई चाहिँ अनि यस्तो भयो।
कसको गल्ती थियो? जस्तो कुन लेनमा हिँडिरहनु भएको थियो, स्पिडमा आएर ठोकिएको हो कि कस्तो थियो त्यो अवस्था? तपाईँ एक्सिडेन्ट हुनुभन्दा अगाडि त थाहा पाउनुभयो,
अब यस्तो थियो, फर्स्टमा हामी जाममा थियौँ, अब जामबाट खुल्दाखेरि त सबैलाई हतार हुन्छ नि त। अनि त्यो खास स्पिड पनि थियो होला, अब मलाई खासै याद त भएन, स्पिड पनि थियो होला, अर्कोले आएर हानिदिएको भन्छ। तर अब त्यसपछि चाहिँ म एकदमै बेहोस थिएँ, मलाई पछि 2-3 घन्टापछि मात्र होस आएको छ कि। अनि
पछि थाहा पाउनुभयो त्यहाँ कसरी ल्यायो, यहाँसम्म ल्याउनु भएको?
मेरो साथीले लिएर आएको रहेछ, त्यही सिभिलमै थियो। अनि त्यहाँ चाहिँ हल्का अब उहरू मेडिकल ट्रिटमेन्टहरू गर्दै अनि मलाई घर पठाइदिनु भयो। अनि पछि चाहिँ यता आएको, बेड नपाएर अरू हस्पिटलमा, अनि यता आएको।
ओके, भनेपछि बानेश्वरको सिभिल हस्पिटलमा केही समय त्यहाँ भयो र त्यहाँबाट फेरि बेड नभएर अहिले हामी यतिखेर मेगा अस्पतालमा छौँ। साथीलाई चाहिँ अलिअलि पनि केही भएको छैन कि केही उहाँ पनि अहिले उपचार गरिरहनु भएको छ?
साथीलाई अलिअलि यस्तो हातहरूतिर घिस्रेको छ, अब त्यति मात्र, उसलाई त अरू केही भएको छैन खासै त।
अनि पछि भन्नुभयो उहाँलाई त केही थाहा थियो होला नि त, कसको गल्ती रहेछ अथवा कसरी ठोकिन पुग्यो भन्ने कुरा।
पछि उहाँले नै भन्दाखेरि मैले थाहा पाएको, स्कुटरले हानिदिएको भन्नुहुन्छ। अब त्यो त सिसिटिभी फुटेजमा हेर्नुपर्छ अब केले हानिदिएको भनेर।
भनेपछि त्यो स्कुटरले हानेर भागेको भन्ने बुझ्यो।
भागेको भन्दै हुनुहुन्थ्यो उहाँले पनि।
हानिसके पछाडि त्यो पनि ढल्नुपर्ने थियो होला कि ढलेर नै भाग्यो कि केही भन्नुभएको थियो?
त्यही ढल्यो अरे, अनि म बेहोस भएको देख्दा चाहिँ मलाई छिटो हस्पिटल लग्यो अरे। अनि त्यतिखेरसम्म चाहिँ अनि स्कुटरको मान्छे चाहिँ भागिसकेको भन्नुहुन्छ। अब मलाई चाहिँ थाहा छैन।
तपाईँको अवस्था चाहिँ कस्तो छ अहिले? बिस्तारै सोध्नुपर्ने, बोल्नुपर्ने अवस्था छ, के के भएको छ?
अवस्था त अब टाउकोमा चोट लागेको छ, टाउको काटेको छ, टाँका लगाएको छ। अनि यस्तै हो, यस्ता साइलेन्सरले पोलेको, यता यता पोलेछ। अनि यता चाहिँ मेन चाहिँ यहाँको बोन ब्रेक भएको छ कि ब्युटी बोन, त्यही भएर अलिक गाह्रो भएको छ यो ब्युटी बोनले गर्दा चाहिँ।
भनेपछि धेरै नै चोट लागेको छ, टाउकोमा टाँका पनि लगाउनु भएको छ, धेरै नै छ काटेको,
धेरै नै काटेको छ।
अहिले पनि केही गाह्रै भएकै पनि भएको छ होइन? के भन्नुभएको छ यहाँ डक्टरले, कति दिनसम्म रेस्ट गर्नुपर्ने छ अथवा कति दिनसम्म अस्पतालको बेडमै बस्नुपर्छ?
अब पर्सि फ्राइडे सायद मेरो अपरेसन छ होला, यहाँ यो बोनको अपरेसन छ। अपरेसन पछि चाहिँ धेरै बस्नु अब ठिक भयो भने त धेरै बस्नु पर्दैन, अलिक त्यसै समस्या पऱ्यो भने चाहिँ अलिक बस्नुपर्छ भन्नुभएको छ।
भनेपछि अब अपरेसन पनि गर्नुपर्ने अवस्था आएको हो त्यही एक्सिडेन्टले गर्दाखेरि।
नगर्दा नि यत्तिकै यो क्लाभिकल लगाउँदा नि हुन्छ भन्नुभयो, तर यो लगाउँदा चाहिँ 2 इयर्ससम्म चाहिँ मैले केही पनि गर्न पाउँदिनँ भन्नुभयो कि। अनि मेरो एक्जाम पनि आउँदैछ नि त, अनि त्यही भएर अपरेसन गर्दा चाहिँ प्लेट राख्दा चाहिँ 1 महिनामै ठिक हुन्छ भन्नुभयो। अनि बरु अपरेसनै गर्ने भनेको।
अपरेसन गरिसके पछाडि चाहिँ बल्ल घरमा गएर रेस्ट गर्नुपर्ने होला, फेरि अरू कामहरू गर्न कति समय नपाइने भन्नुभएको छ।
अब 6 महिना 1 वर्ष त पाउँदैन, त्यस्तो हेभी त पाउँदैन, हल्का नर्मल त सक्छु अलिअलि त।
भनेपछि अनि तपाईँ अब म्युजिक भिडियोमा धेरै देखिरहने मान्छेहरूलाई अब तपाईँले त्यो काम चाहिँ कति समय नगर्नु भन्नुभएको छ? त्यहाँ त डान्स गर्नु पर्ला, अलिक दुःखै काम हो।
6 महिना जति त सोच्दा नि नसोच भन्नुभएको छ।
त्यो।
यो नसोचेको काम कहिलेकाहीँ होइन, यो नसोचेको कुराहरू हो। हुन त दुर्घटना भन्ने कुरो कहिले पनि सोचिँदैन, तर पनि सही तरिकाले हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ अर्काको गल्तीले पनि यो दुर्घटना हुन्छ। त्यो साथीले पहल गर्नुभएको छ त्यो स्कुटरवाला जसले तपाईँहरूलाई ठक्कर दिएर गयो?
त्यो चाहिँ हामीले खोजिरहेको छौँ, त्यही साथीले खोजिरहेको छ स्कुटर चाहिँ, अब भेटिरहेको छैन अहिले चाहिँ। अब चाँडै नै भेट्छौँ, भेट्न त चाँडै हुन्छ छ होला नि। अब सांसद भवनको निर भनेपछि त सिसी क्यामेरा त होला नि।
साइडबाट हुनुहुन्थ्यो भने त्यो ठ्याक्कै त्यो स्कुटर देखिने पक्कै पनि सिसी क्यामेरा छ होला त्यहाँनिर होइन? त्यो अहिले साथी कहाँ हुनुहुन्छ अहिले चाहिँ?
हजुर, उता बाहिर जान उ गरिरहेछ अहिले, घरतिरै होला सायद।
साथी चाहिँ कहाँ हुनुहुन्छ अहिले? उहाँलाई त्यस्तो हिँड्न सक्ने नर्मलै हुनुहुन्छ उहाँ?
अँ, ठिकै हुनुहुन्छ।
अब तपाईँको कलाकारिता कुराकानी गर्दै गर्दा केही समय अगाडिको चौरीको चाम्रो छुर्पीले अलिक बढी दर्शकले चिन्नुभएको थियो। अशोक दर्जीले गाएको गीत होइन, अशोक दर्जी टङ्क बुढाथोकी लगाएको टिमले गाएको गीत, त्यहाँबाट अलिक बढी दर्शकले चिन्नुभएको थियो। अहिले तत्काल आउने अथवा सुटिङबाट फर्किँदै गर्दा त्यो कस्तो खालको सुटिङ थियो, त्यो पनि सम्पन्न भइसकेको थियो कि थिएन, अथवा के को लागि जानुभएको थियो?
त्यो चाहिँ यस्तो थियो, अब त्योभन्दा अघिल्लो दिन चाहिँ मेरो म्युजिक भिडियोकै सुट थियो। अनि सेकेन्ड दिनमा चाहिँ मेरो कभर भिडियो गर्ने भनेर म केही सामान लिनलाई तिनकुने जाँदै थिएँ। अनि अब भिडियो पनि कम्प्लिट हुन पाएन, मान्छे पनि यस्तो भयो, त्यही नै हो।
भनेपछि अब त केही समय, केही महिना, 5-6 महिना नै तपाईँको भिडियो गर्न पाउनुहुने भएन।
1 वर्ष जति नै लाग्यो।
कुनै नयाँ आउँदैछ तपाईँको भिडियो केही दिन अगाडि गरेको?
अब कम्प्लिट हुन पाएको थिएन, आउने त थियो, अब कम्प्लिट हुन पाएको थिएन, अब टाइम लाग्ला कि त उहाँहरूले अर्को गर्नु होला, त्यही नै हो।
अब त्यो गल्ती गर्ने मान्छेलाई के भन्नुहुन्छ यतिखेर? पक्कै तपाईँलाई हेरिरहनुहुन्छ उहाँले, म भाग्न सफल भएँ भनेर उहाँले भित्रभित्र त भनिरहनु भएको छ होला।
होइन, हजुरलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ भन्छु म चाहिँ, त्यही नै भन्छु। अब यसरी अब काठमाडौँको रोड अब जता जहाँ भए पनि राम्रोसँग राइड गर्नुहोस्। अब हतारमा जसलाई नै हतार हुन्छ, हतारमा नकुदाउनुहोस्, बिस्तारै कुदाउनुहोस्, त्यही नै भन्न चाहन्छु। छोड्न चाहिँ छोड्दैनौँ तर हामी।
खोजिन्छ होइन, किनकि त्यति धेरै दुःख दिएर जानुभएको छ उहाँले। कि त्यही बेलामा पनि उहाँले हस्पिटलसम्म ल्याइदिएको भए हो, जानी जानी सबैले दुर्घटना हुँदैन।
एउटा मानवताको नाताले नि उहाँले त्यति मात्र ल्याइदिएको भए पनि त हुन्थ्यो नि। अब भाग्नु भयो कि अब हेल्प गर्नुको सट्टा उल्टै आफै आफै भाग्नु भइरहेछ।
पक्कै पनि उहाँहरू पनि ठोकेरै जान्छ, दुर्घटना हुन्छ भन्ने त हुँदैन होइन। उहाँहरूले पनि नचाहँदा नचाहँदै हुने गल्ती हो, तर पनि हस्पिटलसम्म सहयोग गरेको भए केही राहत जस्तो हुन्थ्यो।
के त हुन्थ्यो अब मानवताको नाताले एउटा हस्पिटलसम्म मात्र लगिदिएर मेरो पेरेन्ट्सलाई इन्फर्म गरिदिएको भए नि केही हुन्थ्यो होला, त्यही नै हो।
भन्न अर्को साथीलाई केही हुन पुगेन र त्यो आज यहाँसम्म हामी यसरी भनौँ न उपचार हुन पायो होइन। अब जस्तो मैले अघि भनेको थिएँ नि, जस्तो चौरीको चाम्रो छुर्पी पछाडि त्यो टिमसँग कुनै काम गर्ने त्यस्तो अवसर मिलेको थियो कि थिएन, कतिको बिजी हुनुहुन्थ्यो?
म चाहिँ अब त्यो चौरीको चाम्रो छुर्पीपछि चाहिँ एकदमै धेरै प्रोग्राम्सहरूमा बिजी हुन थालेँ। अब त्यो टिमसँग नि अब गर्छु बिस्तारै काम, अब प्रोजेक्टहरू बनिरहेछ, अब मलाई कुनमा सुट हुन्छ त्यसमै राख्नुहुन्छ उहाँहरूले।
अनि पछिल्लो समय स्टेज बढी थियो कि तपाईँको म्युजिक भिडियोहरूमा थियो?
स्टेज बढी थियो, म्युजिक भिडियो त खासै धेरै अब छन त थियो, तर स्टेजले गर्दा मैले म्युजिक भिडियो चाहिँ अलिक धेरै गर्नु पाइनँ।
पछिल्लो स्टेज कार्यक्रम कहाँ जानुभएको थियो?
म रिसेन्ट दाङ गएको थिएँ भर्खरै।
जस जब व्यस्त हुने समय आएको थियो होइन, यो अपरचर दुर्घटना।
हजुर, अब यो सिजन अब एकदमै धेरै थियो नि त महोत्सवहरू लाग्ने, अब जानु पाएन।
अब घरमा गएर रेस्ट त गर्नु पऱ्यो होइन, सानसानो काम गर्न मिल्छ भन्नुभएको छ कि कुनै बसेर गर्ने खालको अभिनय भयो भने चाहिँ मिल्ला होइन?
त्यस्तो अब हेभी उचाल्नेहरू हुन्छ नि, त्यस्तो चाहिँ गर्नु मिल्दैन, नर्मल त मिल्छ।
डान्स गर्न मिल्छ कि भन्नुभएको छ कि नै?
एक महिनापछि अब त्यस्तो हेभी त गर्नु मिल्दैन, अलिअलि सिम्पल नर्मल त गर्नु मिल्छ भन्नुभएको छ।
अलिअलि म्युजिक भिडियोको अभिनय होला।
अब कतिसम्म गर्न सक्छु त्यही नै हो।
अब यसको के भन्नुभएको छ खर्चको कुराहरू, जस्तो अब अर्को पक्षले भेट्यो भने उसले बेहोर्छ होला होइन, नभेटुन्जेलसम्म केही भएन।
यस्तो छ, मेरो जुन साथी छ उसले नै गरिरहेछ अहिलेसम्म चाहिँ, तर ऊ साथीले नै अहिले पछिल्लो समय चाहिँ एकदमै धोका दिइरहेको छ हामीलाई पनि। चेक ल्याएर दियो भन्छ, तर ब्ल्याङ्क चेक दिइरहेको रहेछ। जुन म बाइकमा बसेको थिएँ नि, हो उसले नै के अनि यस्तो गरिरहेको छ। अब खर्च हामीले चाहिँ गरिरहेको छैन, उसले नै गर्ने भनेको छ, अब के हुन्छ हेरौँ।
भन्नु खोजेको तपाईँसँगै हिँड्नुभएको साथीले खर्च गर्छु भन्नुभएको छ, तपाईँलाई उहाँले लिएर हिँड्नुभएको, उहाँले गर्दाखेरि दुर्घटना भयो भन्ने कुरा आयो।
हजुर हजुर। खासमा यस्तो नि भयो, अब स्कुटरले हान्दैमा त यति, खासमा त यति त हुँदैन जस्तो भन्ने कुरा भइरहेछ। उसको नै स्पिड धेरै थियो होला, त्यही भएर नि होला जस्तो नि भइरहेछ, त्यही भएर उसलाई नै भनिरहेको छौँ हामीले चाहिँ।
अनि तपाईँले जस्तो तपाईँ एक्सिडेन्ट हुनुभन्दा अगाडि त स्पिड कतिको थियो? त्यो जाम एरियामा धेरै स्पिड त पक्कै थिएन कि कस्तो थियो?
त्योभन्दा अगाडि त नर्मल स्पिड, अलिअलि स्पिड त थियो, अब केटा मान्छेले चलाएको हल्का स्पिड त भइ नै हाल्छ। तर जामपछि चाहिँ सबैलाई हतार हुने भएर होला कि अब हामी त फर्स्टमै थियौँ, त्यही भएर हामीलाई कता साइडबाट हान्यो पनि थाहा छैन। म एकदमै बेहोस थिएँ, स्पिड नै थियो होला भन्छु म चाहिँ।
ट्राफिकहरू वरिपरि रहेनछ तत्काल आउनुको लागि के भन्नुभयो?
अब त्यो एरियामा त अब ट्राफिक नहुने त चान्स नै हुँदैन नि, ट्राफिकहरू त धेरै नै हुनुहुन्थ्यो। तर खै के गर्नुभयो के गर्नुभयो, खासमा समाउनु पर्ने हो, कसरी भाग्नुभयो भन्ठान्छु म चाहिँ।
त्यो बिजी एरियामा भाग्नुको लागि त सम्भव थिएन सके जहाँसम्म लाग्छ। अब त्यो तपाईँले थाहा पाउनु भएन, बेहोस हुनुभयो होइन? यो हस्पिटल ल्याएपछि मात्रै बेहोस हुनुभयो तपाईँ?
हस्पिटल ल्याएपछि भन्दा मलाई सिभिलमा लगेपछि पनि 2-3 घन्टापछि बल्ल मलाई होस आएको थियो। जब मेरो ड्रेसिङ गरिदिने बेला लाग्यो अनि तब चाहिँ अलिअलि होस आएको थियो, ए म त हस्पिटलमा रहेछु भनेर।
अनि त्यो बेलामा साथीले नै तपाईँको प्यारेन्ट्सलाई फोन गरिदिनु भयो कि पछि?
होइन, मैले चाहिँ खासमा चाहिँ पेरेन्ट्सलाई चाहिँ अब यस्तो अवस्थामा देख्दा अलिक गाह्रो हुन्छ भनेर नगर्नु भनेको थिएँ, तर मैले गर्नुपर्ने रहेछ। इफ पेरेन्ट्सलाई बोलाएको भए नि उहाँहरूले केही गरेर त्यो मान्छेलाई पक्कै पनि भेटाउनुहुन्थ्यो होला जस्तो लागिरहेछ कि।
कति समय पछाडि बोलाउनु भयो प्यारेन्ट्सलाई?
म घर गएँ, सिभिलबाट म घर गएँ, मलाई साथीले ड्रप गरिदिनु भयो, अर्कै साथीले मलाई ड्रप गरिदिनु भयो। अनि घर गएपछि बल्ल 7-8 बजेतिर बल्ल थाहा पाएको थियो मेरो पेरेन्ट्सहरूलाई।
तपाईँले धेरै ढिलो गर्नुभएछ, त्यो आत्तिनी नगराउँ भन्नु खोज्नुभयो।
मैले चाहिँ अब मम्मी नि बिमारी हुनुहुन्थ्यो, त्यही भएर अब त्यस्तो नगरौँ भनेर भनेको थिएन, तर भन्नुपर्ने रहेछ जस्तो लाग्यो पछि चाहिँ।
पक्कै पनि त्यो दुर्घटना गराउने व्यक्ति जो छ स्कुटरको चाँडै समातियोस् होइन, अथवा सिसी क्यामेराबाट पनि पहल गरिरहनु भएको छ होला, चाँडै नै समातियोस्। त्यो मान्छेलाई चाँडै समातेर त्यसलाई यहाँको खर्चको उपचार लगायत त्यो मान्छेले पाठ सिकोस् कि होइन, कि पक्कै पनि दुईजनामा दुइटैको गल्ती नै हुनसक्ला होइन, तपाईँको पक्षको पनि गल्ती हुनसक्छ, नहोला भन्ने सकिँदैन, किनकि अर्को भाग्यो भन्दैमा उसको मात्रै गल्ती थियो भने पनि नसोचौँ हामीले। अन्तिममा के भन्नुहुन्छ तपाईँ आफ्नो दर्शकहरूलाई?
म चाहिँ अब सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूले पनि अब केही साधनहरू राइड गर्दै हुनुहुन्छ भने एकदमै सेफली बिस्तारै जानुहोस्। अब हतारमा गएर केही काम पनि छिटो बन्ने होइन, बिस्तारै जानुहोस्, सेफली जानुहोस्, त्यही नै भन्छु। अनि पछाडि बस्ने नै हेलमेट लाउनुहोस् भन्छु। हस्, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।